आज एउटा अलिकति कमन विषयमाथि कुराकानी गरौँ। विशेष गरी तपाईँ हामी सबैले सुन्दै आएको हो कि कोही पनि मान्छे जो अमेरिकाको सिटिजन छैन, जो अमेरिकाको ग्रिन कार्ड होल्डर होइन, ऊ भिजिट भिजामा आएर यदि अमेरिकामा बच्चा जन्माएको अवस्थामा त्यो बच्चा जन्माउने मान्छेको भिजा स्ट्याटस के हुन्छ र जन्मिएको बच्चाको स्ट्याटस के हुन्छ, यसबारेमा थोरै जानकारी लिउँ है त। सबभन्दा पहिलो कुरा त धेरैजनालाई थाहा छ, अमेरिकाको सोइलमा, यहाँको माटोमा अथवा अमेरिकाको सिमानाभित्र जति पनि बच्चाहरू जन्मिन्छन्, अमेरिकाको संविधानले नै उनीहरूलाई यहाँको सिटिजनसिपको राइट्स प्रदान गरेको छ। अर्थात् अमेरिकाभित्र जन्मने बित्तिकै डिस्पाइट अफ उनीहरूको प्यारेन्ट्सको जुनसुकै स्ट्याटस होस्, चाहे भिजिट भिजामा हुन् अथवा असाइलम गरेको हुन् अथवा डकुमेन्ट नै छैन, अनडकुमेन्टेड हुन्, त्यो जेसुकै अवस्था भए पनि यहाँ जन्मिएको, अमेरिकाको माटोमा जन्मिएको बच्चाको स्ट्याटस चाहिँ अमेरिकन सिटिजनसिपको हुन्छ। त्यो हुने बित्तिकै बच्चाको स्ट्याटस त क्लियर भइहाल्यो, ऊ एज एन युएस सिटिजन उसले सम्पूर्ण अधिकारहरू प्रयोग गर्न पाउँछ। अब प्यारेन्ट्सको हकमा चाहिँ के हुन्छ त? के युएस सिटिजन बच्चा भइसकेपछि प्यारेन्ट्सलाई पनि कुनै बेनिफिट्सहरू हुन्छ त? धेरैजनाले यो क्वेसन सोध्नु भएको छ। विशेष गरेर नेपालमा केही समय अगाडि नेपालकी चर्चित नायिका रेखा थापा अमेरिका बच्चा जन्माउन आइन् भन्ने एउटा समाचार एक प्रकारले एकदमै हाउगुजी जस्तो गरेर फैलाइएको थियो। त्यस्तो त रेखा थापा यतिखेर नेपाल फर्किसकेकी छिन् र आफ्नो कर्ममा लागिसकेकी छिन् र उनले भनेकी छिन् कि मेरो सन्तान अहिले अमेरिकाको नागरिक भए पनि उसले 18 वर्षपछि नेपालको नागरिकता लिने कि अमेरिकाको नागरिकता कन्टिन्युटी राख्ने, त्यो उसको डिसिजनको कुरा हो, यसमा मेरो कुनै हस्तक्षेप रहँदैन भनेर रेखाले भनेकी छिन्। यस्तो अवस्थामा सपोज मानौँ अब रेखाको स्ट्याटस के हुन्छ त? हो, यो प्रश्न धेरैजनाको जिज्ञासा हुनसक्छ, त्यसैले मैले यो भिडियो तयार पारेको छु। डिस्पाइट अफ बच्चाहरू यहाँ जन्मिएर बच्चाको सिटिजनसिप भए पनि बच्चा जन्माउने आमा अथवा बच्चालाई जन्म दिने बुवाको चाहिँ यहाँ कुनै पनि त्यो प्रकारको स्ट्याटस चेन्ज हुँदैन। उनीहरू यदि भिजिट भिजामा आएका हुन् भने भिजिट भिजाकै स्ट्याटस हुन्छ, त्यही अनुरूप नै उनीहरूले काम गर्नुपर्ने हुन्छ अथवा अरू जुनसुकै स्ट्याटसमा छन् त्यही स्ट्याटसमा हुन्छ। अन्टिल एन्ड अनलेस बच्चा 21 वर्ष पुगेर आफ्नो आमा बुवाको लागि पेटिसन फाइल गर्न सक्छ, त्यो बेलामा मात्रै उनीहरूको ग्रिन कार्डको प्रक्रिया अगाडि बढ्छ। त्यो बाहेक बच्चा यहाँ जन्मियो, अब बच्चा जन्मिएपछि म पनि यहाँ प्रोटेक्टेड हुन्छु कि, मेरो पनि स्ट्याटस कुनै बन्छ कि भनेर यदि सोच्नु भएको छ भने चाहिँ त्यो गलत हो। बच्चा 21 वर्ष पुगेर तपाईँलाई पेटिसन फाइल नगरेसम्म तपाईँ कुनै पनि स्ट्याटसमा रहनु हुँदैन। त्यसैले गर्दा अलिकति चनाखो रहनुहोला, आफ्नो स्ट्याटस मेन्टेन गर्नुहोला। जो जो यसरी आउनुभएको छ त्यो अवस्थामा स्ट्याटसहरूको बारेमा चाहिँ केयरफुल हुनुहोला र कुनै पनि जिज्ञासा भयो भने इमिग्रेसन एटर्नी, इमिग्रेसन कन्सल्टेन्टसँग सम्पर्क राख्नुभयो भने सजिलो हुनेछ र भविष्यमा त्यस्ता कुनै जोखिममा पर्न सम्भावना कम हुनेछ। हवस् त, यस्तै यस्तै इन्फर्मेसनका लागि the SDB Zone तपाईँसँगै छ, हामीलाई फलो गर्न नबिर्सनुहोला। Thank you, नमस्ते।